जापान दुई तरिकाले एकदमै सजिलै तरिकाले आउन सकिन्छ। नम्बर 1 रहेको छ ट्रेनिङ भिजा र दोस्रो रहेको छ एसएसडब्लु वर्किङ भिजा। यो दुईवटा भिजामा आउन चाहनुहुन्छ र यो दुईवटा भिजामा आउने सोच बनाउनु भएको छ भने नेपालको पढाइको हकमा तपाईँ जिरो लेभल छ भने पनि तपाईँ जापानमा सजिलै आउन सक्नुहुन्छ। नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। आज चाहिँ म तपाईँहरूसँग जापान कसरी सहजै रूपमा र सजिलै तरिकाले आउन सकिन्छ भन्ने विषयमा मैले जानेको र मैले बुझेको दुई शब्द बोल्न कोसिस गर्नेछु। जतिजना जापान आउने सोच बनाउनु भएको छ तपाईँहरूको लागि आजको भिडियो एकदमै उपयुक्त हुनेवाला छ, किनभने नेपालमा तपाईँको पढाइ जिरो लेभल छ भने पनि जापान कसरी सजिलै आउन सकिन्छ त भन्ने विषयमा मैले जानेको र मैले बुझेको बोल्ने कोसिस गर्नेछु भने जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको टपिकतिर जाउँ। जापान कसरी सजिलै रूपमा आउन सकिन्छ त भन्ने विषयमा आउनु छलफल गरौँ। जापान दुई तरिकाले एकदमै सजिलै तरिकाले आउन सकिन्छ। नम्बर 1 रहेको छ ट्रेनिङ भिजा र दोस्रो रहेको छ एसएसडब्लु वर्किङ भिजा। यो दुईवटा भिजामा आउन चाहनुहुन्छ र यो दुईवटा भिजामा आउने सोच बनाउनु भएको छ भने नेपालको पढाइको हकमा तपाईँ जिरो लेभल छ भने पनि तपाईँ जापानमा सजिलै आउन सक्नुहुन्छ। यसको क्याटेगोरी भन्नुपर्दाखेरि जापान सरकारले ट्रेनिङ भिजालाई अहिले हालै बन्द गरे तापनि, बन्द भन्दा पनि यसलाई चेन्ज गरे तापनि यसमा सजिलै रूपमा 21 गिनौ भिजामा चेन्ज गरे पनि तपाईँ मजाले सजिलै रूपमा आउन सक्नुहुन्छ भने अर्को रहेको छ एसएसडब्लु वर्किङ भिजा। प्रायःजसो धेरैजनाले थाहा भएकै कुरा छ, एकदमै एसएसडब्लु वर्किङ भिजामा सजिलै आउन सकिन्छ भन्ने विषयमा धेरैजनाले बुझिसक्नु भएको छ। जतिजनाले बुझ्नु भएको छैन तपाईँहरूको लागि आजको भिडियो एकदमै उपयुक्त हुनेछ। एसएसडब्लुमा आउनको लागि नेपालको हकमा, नेपाली पढाइको हकमा चाहिँ तपाईँ जिरो लेभल भए पनि एसएसडब्लु वर्किङ भिजामा आउन सक्नुहुन्छ भने तपाईँले जापानिज भाषाको क्याटेगोरी पुरा गर्नुपर्ने, यहाँको पढाइ पुरा गर्नुपर्ने भनेको जापानिज भाषाको N4 level अथवा जिएलपिटी N4 अथवा जिएफटी पास गरेर र एसएसडब्लुको स्किल पास गर्नुभयो भने तपाईँ सजिलै आउन सक्नुहुन्छ। आउनुहोस् कुरा गरौँ ट्रेनिङ भिजा कस्तो हो त। ट्रेनिङ भिजामा सजिलै आउन सकिन्छ भन्दै गर्दाखेरि सबैभन्दा सजिलो कुरा रहेको छ, तपाईँहरूलाई बुझ्न सजिलो होस्, म तपाईँहरूलाई ट्रेनिङ भिजा चेन्ज भए पनि म तपाईँहरूलाई ट्रेनिङ भिजा नै भनेर चाहिँ एउटा तपाईँहरूलाई एक्सप्लेन गर्छु। ट्रेनिङ भिजा सबैभन्दा सजिलो आउने भिजा भनेको ट्रेनिङ भिजामा आउन सक्नुहुन्छ। त्यसमा ट्रेनिङ भिजामा सजिलै कसरी आउन सक्नुहुन्छ भने तपाईँ जापानमा ट्रेनिङ गर्ने भनेर आउनुहुन्छ र त्यसको बसाइ रहन्छ, 3 वर्षको बसाइ रहन्छ भने त्यसबाट पनि तपाईँ लम्बिन सक्नुहुन्छ। तपाईँ यहाँ आइसकेर, जापान आइसकेर पनि तपाईँले मिनिमम 1 महिना जति तपाईँले पढ्नुपर्ने हुन्छ, ट्रेनिङ गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले काम सुरु गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले भन्दै गर्दाखेरि तपाईँलाई फेरि तपाईँहरूलाई क्वेसन आउन सक्छ, यसमा आउने लागत कति लाग्छ र जापानिज भाषाको पढाइ कति लाग्छ, त्यो एउटा मोस्ट इम्पोर्टेन्ट कुरा रहेको छ। तपाईँको लागत भन्दै गर्दाखेरि 6 देखि 10 लाखसम्म मजाले नेपालमा लाग्छ भने तपाईँको भाषाको लेभल भन्दै गर्दाखेरि यति लेभल पास गर्नै पर्छ है भन्ने चाहिँ तोकिएको छैन, तर मिनिमम N5 pass गरेर N4 पढेर चाहिँ आउनु होला। N5ले मजाले जापान आउन सक्नुहुन्छ। N5 पढेर आउनुभयो भने जापानमा अलिकति गाह्रोको विषय रहन्छ, त्यसैले N4सम्म पढेर आउनुहोला। सजिलै आउने तरिका भनेको एउटा ट्रेनिङ भिजा रहेको छ, अहिले चेन्ज हुँदैछ, 21 गिनौ भिजामा चेन्ज हुँदैछ। दोस्रो रहेको छ तपाईँको एसएसडब्लु। एसएसडब्लुमा तपाईँले नेपालको हकमा, मैले अघि पनि भने, नेपालको हकमा तपाईँले जिरो लेभल हुनुहुन्छ भने पनि सजिलै जापान आउन सक्नुहुन्छ। यसमा आउनको लागि भाषा र भाषाको लेभल र लगानी कति लाग्छ यो एकदमै चासोको विषय रहन्छ। भाषाको लेभल रहेको छ जिएलपिटी N4 अथवा जिएफटी स्किल पास गर्नुपर्छ भने तपाईँले लागतको विषयमा तपाईँ जिरो लेभलमा पनि आउन सक्नुहुन्छ। कतिपय धेरैजनाहरू जिरो पनि आउन सक्नुहुन्छ, यसमा लागतको विषय चाहिँ छैन। तर नर्मली भन्ने हो भने तपाईँ 2 देखि 3 लाखमा जापान आउन सक्नुहुन्छ। यो एकदमै राम्रो भिजा रहेको छ। यसमा अहिले एसएसडब्लु 1 रहेको छ, 1 रहेको छ भने यो तपाईँको अहिले एसएसडब्लु 2 भएको छ। एसएसडब्लु 2 जापान आउन बित्तिकै हुने कुरा होइन, जापान आएको 2-3 वर्ष 3 वर्ष, यसको डिटेलमा मैले भिडियो पहिले पनि बनाएको छु। 2-3 वर्षपछि तपाईँ डिपेन्डेन्ट ल्याउन सक्ने पनि हुनुहुन्छ एसएसडब्लु 2मा।
त्यसैले SSW 2 दोस्रो नम्बरमा सजिलै तरिकाले SSW 2मा पनि आउन सकिन्छ भने अरू भिजा स्टुडेन्ट भिजादेखि लिएर अरू ब्याचलर पास अहिले हालै लगभग 1.5 वर्ष जति भयो ब्याचलर पास हुनेहरूको लागि पनि तपाईँको जापानमा डाइरेक्टली वर्किङ भिजा लाग्ने भएको छ। त्यो पनि त्यसमा पनि आउन सक्नुहुन्छ। त्यो त अलिकति सजिलोको विषय भएन, किनभने त्यो एउटा ब्याचलर पास गर्नेहरूको लागि मात्र रहेको छ भने जापानमा सजिलै आउने तरिका भनेको दुई तरिकाले आउन सक्नुहुन्छ। एउटा ट्रेनिङ भिजा एकुसे गिनौ भिजा रहेको छ भने अर्को SSW working भिजामा रहेको छ। म पनि हाल अहिले SSW working भिजामै SSW 1मै काम गरिरहेको छु। त्यसैले तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने, सजिलै जापान आउन चाहनुहुन्छ भने पढ्न सुरु गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। पढ्नुभयो भने कोरिया जस्तो तपाईँहरूले एकचोटि पास गर्नुभयो, स्किल पास गर्नु भएन, त्यो ल्याङ्ग्वेज क्यान्सल भयो, त्यस्तो खालको भावना, त्यस्ता खालको नीति नियम चाहिँ जापानमा छैन। SSW आउनुहुन्छ भने चाहिँ तपाईँको एकचोटि पास गर्नुभयो भने तपाईँको 8-10 वर्ष काम गर्छ। त्यसैले तपाईँ 8-10 वर्ष नआउन सक्ने कुरै भएन। तपाईँले ल्याङ्ग्वेज पास गर्नुभयो भने, यान 4 पास गर्नुभयो भने सजिलै आउन सक्नुहुन्छ। ल म एनी how जापान जान सकेँ भन्ने तपाईँले सोच्नुहोला, टाइम लाग्न सक्छ। र जतिजनाले जापानिज भाषा पढिराख्नु भएको छ तपाईँहरूले राम्रोसँग पढ्नुहोला। अलिकति जापानिज भाषा पढ्न सुरु गर्नुहुन्छ, बिचमा छोड्नुभयो भने तपाईँ जापान आउन सक्नु हुँदैन। कुनै पनि काम तपाईँले बिचमा छोड्नुभयो भने तपाईँ सफल हुन सक्नु हुँदैन। त्यसैले जापान आउनु छ, जापान आएर केही गर्नु छ भने चाहिँ तपाईँले जापानमा केही जिन्दगीलाई, लाइफलाई सफल बनाउनु छ भने चाहिँ राम्रोसँग पढ्नुहोस्, एकदमै मेहनती गरेर लगनशील भएर पढ्नुहोस्। जापानिज भाषालाई चाहिँ छोड्दै नछोड्नुहोस्। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्ला, तर जापानिज भाषा राम्रोसँग पढ्नुभयो भने जापान अहिले सजिलै रूपमा आउन सकिन्छ भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मनपर्छ भने च्यानललाई, भिडियोलाई लाइक, कमेन्ट, एक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। सेयर किन भन्छु भने तपाईँहरू जस्ता जतिजना धेरैजना जापान आउन चाहनुहुन्छ र जापान आउने सोच भाव नभएकाहरूलाई पनि यदि यो जानकारी पुग्यो भने उहाँहरूलाई पनि जापान आउने सोच हुनेछ। यति भन्दै आजको भिडियोमा छुट्टिन्छु। आउँदो नयाँ विषयवस्तु, नयाँ जापानिज भाषाको लेसन लिएर आउने बाचाका साथ आजको भिडियोमा छुट्टिन्छु। सबैजनालाई नमस्कार, सायोनारा, अझै खारे सामादेश।